सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि ज्ञापन पत्र पेश गरिसकेका छौँ प्रत्यक्ष भेटेरै, र स्थानीय निकायहरूका नगर प्रमुख, गाउँपालिका अध्यक्षहरूसम्म पनि हामीले ज्ञापन पत्र पेश गरिसकेका छौँ। विभिन्न तवरमा यिनीहरूले यति गर्दा पनि हामीले जुन पेश गरेका मुद्दा मागहरूलाई पनि वास्ता गरेको खण्डमा, व्यवस्था गरेको खण्डमा निश्चित रूपमा ठुलो मूल्य चुकाउनु पर्नेछ भनेर हामीले भन्दै पनि आइरहेका छौँ। यसको निमित्त हामीले अहिले जानकारीको निमित्त यो नेपाल सरकारको केन्द्रदेखि स्थानीय लेभलसम्म हामीले जानकारी गराइसकेका छौँ र यो गराएको जानकारीलाई कुनै पनि व्यवस्था गरिएको खण्डमा ठुलो मूल्य चुकाउनु पर्नेछ भनेर हामीले बारम्बार भन्दै पनि आइरहेका छौँ। त्यसैले गर्दा हामीले आज पत्रकार भेटघाट मार्फत त्यसैले पत्रकार साथीहरूलाई हाम्रो साथीहरूले एक एकवटा हाम्रो यो ज्ञापन पत्रको प्रति उपलब्ध गराउनुहुनेछ र हाम्रो गौरवशाली सङ्गठन क्रान्तिकारी युवा लिग नेपालका उपाध्यक्षलाई यो ज्ञापन पत्र पढेर वाचन गरेर गरिदिनको लागि केशव ढवलकोटीजीलाई म हार्दिक अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार तथा प्रधानमन्त्री कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय विज्ञापन के अरे ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, युवाहरू देशका कर्णधार हुन्। नेपालको राजनीतिक परिवर्तनमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहिआएको छ। तर पनि राजनीतिक परिवर्तनपछि उत्पीडित जनताको साथै युवाहरूको अधिकार पनि सुनिश्चित हुन सकेन। देश अहिले पनि अर्धसामन्ती, अर्ध तथा नवऔपनिवेशिक अवस्थामा रहेको छ र राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू यथावत नै रहेका छन्। भ्रष्टाचार, महँगी, वैदेशिक हस्तक्षेप, महिला असुरक्षा आदि समस्या ज्यूका त्यूँ छन्। नेपालका युवाहरू रोजगारका लागि विदेशमा गएर सस्तो मूल्यमा श्रम बिक्री गर्न बाध्य भएको छ भन्ने शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरणले निम्न स्तरका युवाहरू त्यसबाट वञ्चित भएका छन्। त्यस्तै जातीय, क्षेत्रीय, लिङ्गीय तथा वर्गीय विभेदले गर्दा उत्पीडित ती जनसमुदायका युवाहरू राज्यको दोस्रो दर्जाको नागरिक बन्न पुगेको छ। युवाहरूको मुख्य समस्या भनेको बेरोजगारको समस्या हो। देशको लगभग 1/3 जनसङ्ख्या विदेशमा रोजगारीका लागि गएका छन्। वार्षिक 4 लाखको दरमा वैदेशिक रोजगारीमा गइरहेका छन्। राज्यले तोकेको सेवा शुल्क बुझाए पुग्नेमा 1 लाखसम्मको रकम म्यानपावरले बुझिलिने गरेका छन्। त्यसबाहेक अन्य मुलुकमा जान लाखौँ रकम बुझाएर विदेश गएको पाउँछौँ। यसरी बेरोजगार युवाहरूले विदेश जानका लागि प्रत्येक वर्ष अरबौँ रकम खर्च गर्नु परेको छ। राज्य रेमिट्यान्समुखी भएको छ, तर विदेशमा अलपत्र पर्ने युवाहरूको ज्यान, धन र श्रमको मूल्य सुनिश्चित गर्न सकेका छैनन्। जोखिमपूर्ण रोजगारीका कारण युवाहरूको लास दिनानुदिन कफिनमा आउने क्रम बढ्दै गएको छ। रेमिट्यान्स, वैदेशिक ऋण सहायता र आयातमुखी करबाट देश सञ्चालन गर्नाले औद्योगिक पुँजीको निर्माण हुन सक्दैन र देशको समृद्धि असम्भव प्राय हुन्छ। युवाहरूलाई स्वदेशमा रोजगार दिनु राज्यको दायित्व हो र स्वदेशमा रोजगार पाउने युवाहरूको अधिकार हो। हाल प्रत्येक वर्ष श्रम बजारमा देखा पर्ने 5 लाखभन्दा बढी नयाँ श्रम शक्तिलाई स्वदेशमा रोजगार दिने कुनै योजना देखिँदैन। लोकसेवा आयोगबाट लिने परीक्षामा लगभग प्रत्येक वर्ष 6 लाख युवाहरू सहभागी हुन्छन्। ती युवाहरूमध्ये 5,000 जना भन्दा कमले मात्र रोजगार प्राप्त गर्छन्। त्यस्तै गरी रोजगार अनुमति प्रणाली EPS मार्फत बेरोजगार युवाहरूलाई रोजगारी दिने नाममा 6-7 हजार कामदार छनौटका लागि लगभग 1 लाख युवाहरू सहभागी हुँदा धेरै युवाहरू कोरियन जान पाउँदैनन्। अनुत्तीर्ण वा असफल परीक्षार्थीका लागि लगानी ठुलो मात्रामा खेर जाने अवस्था छ। वैदेशिक अनुदानमा भर परेको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2077 सालमा 7,43,372 जनाले बेरोजगारीको सूचीमा सूचीकृत गराएका मध्ये राज्यले 2,00,303 जनालाई 100 दिन बराबरको ज्याला स्थानीय निकाय मार्फत हस्तान्तरण गर्ने भएको छ। सूचीकृत बेरोजगार मध्ये 5,43,069 जना बेरोजगार लगायत लोकसेवा र इपिएसमा असफल भएका बेरोजगार युवालाई राज्यबाट न त कुनै वैकल्पिक रोजगारको वातावरण सृष्टि गरिन्छ, न त बेरोजगार भत्ताको व्यवस्था नै। तर यी बेरोजगार युवाहरूले रोजगारीको खोजीका क्रममा लोकसेवा, इपिएस आदिको तयारीका क्रममा वर्षेनी 1 खर्बभन्दा बढी रकम खर्च गरिरहेका छन्। युवाहरूलाई विदेश पलायन हुनबाट जोगाउन जरुरी छ। साथै रोजगारीको खोजी गर्दा हुने लगानीमा कटौती गर्न जरुरी छ। विदेशमा युवाहरूलाई रोजगारीको लागि पठाएर आत्मनिर्भर अर्थतन्त्र निर्माण हुन सक्दैन। वैदेशिक रोजगारीको यात्राले अन्तहीन रूपमा विदेशमा हाम्रो श्रम सस्तो मूल्यमा बेच्न बाध्य बनाउँछ। देशको स्वतन्त्र तथा राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि देशको श्रम शक्तिलाई स्वदेशमा नै उत्पादनशील कार्यमा ल्याउनु जरुरी हुन्छ। यसर्थ स्वदेशमा रोजगारीको सृष्टि गर्नु जरुरी छ, अनि मात्र देशको समृद्धि र विकास सम्भव हुन्छ। युवाहरूलाई सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक रूपमा सचेत र देश र समाजप्रति उत्तरदायी बनाउन जरुरी छ। अत हाम्रो सङ्गठनले उठाउँदै आएको बेरोजगार युवालाई रोजगार देऊ, होइन भने बेरोजगार भत्ता देऊ भन्ने नारासहित राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्याको समाधानका लागि निम्न अनुसारको मागहरू समावेश गरी सम्माननीय प्रधानमन्त्री समक्ष ज्ञापन पत्र प्रस्तुत गर्दछ। क्रान्तिकारी युवा लिग नेपाल यी मागहरूलाई पुरा गर्न सरकारले अविलम्ब ध्यान दिनेछ भन्ने आशा गर्दछ। यी माग शीघ्र रूपमा पुरा गरिएन भने हाम्रो युवा सङ्गठन सङ्घर्षमा जान बाध्य हुनेछ। हाम्रा मागहरू राष्ट्रियता सम्बन्धी एकमा सन् 1950 को नेपाल भारत सन्धि, सन् 1965 को भारतसँगको सुरक्षा सन्धि लगायत सबै असमान सन्धि सम्झौताहरूलाई खारेज गरियोस्। दुईमा कालापानी, लिपुलेख, लिम्पियाधुराका साथै सुस्ता र महेशपुर लगायत सीमा क्षेत्रमा गरिएका अतिक्रमित भूभाग शीघ्र फिर्ता गर्न पहल गरियोस्। 3 नम्बरमा लिम्पियाधुरा सहितको नक्सा र क्षेत्रफल पाठ्य पुस्तकहरूमा समावेश तथा प्रकाशित गरी पठन पाठनको लागि पहल गरियोस्। 4 नम्बरमा सीमा क्षेत्रमा निरन्तर रूपमा भइरहेको भारतीय अतिक्रमण बन्द गर्न डिओपी को सङ्ख्या बढाई खुल्ला सिमाना नियमन गरियोस्। 5 नम्बरमा एमसिसी परियोजना लगायत राष्ट्रहित विपरीत भित्रिने वैदेशिक सहयोग र लगानी खारेज गरियोस्। 6 नम्बरमा उपल्लो कर्णाली लगायत राष्ट्रिय महत्त्वका योजनाहरू विदेशी कम्पनीहरूलाई कौडीको मूल्यमा बिक्री नगर्न र स्वदेशी लगानीमा निर्माण गर्न पहल गरियोस्।
7 नम्बरमा नेपालमा निर्विवाद रूपले सञ्चालनमा आएको भारु नोट र भारतीय नम्बर प्लेटका गाडी नियन्त्रण गरियोस्। 8 नम्बरमा वैदेशिक हस्तक्षेप अन्त्य तथा प्रतिरोध गरियोस्। अब अर्को जनतन्त्र सम्बन्धी 9 नम्बरमा जनताको अधिकार सुनिश्चित गर्न सङ्घीय जनगणतन्त्रको स्थापना गरियोस्। 10 नम्बरमा उत्पीडित जातिहरूलाई आत्मनिर्णयको अधिकारको सैद्धान्तिक स्वीकृतिसहित जातीय स्वायत्तता र स्वशासनको व्यवस्था गरियोस्। 11मा जातीय तथा क्षेत्रीय उत्पीडनको आधारमा पहिचान सहितको प्रदेशको नामाकरण गरी सङ्घीय संरचना निर्माण गरियोस्। 12 नम्बरमा उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्नका लागि राज्यका हरेक निकायमा पूर्ण समानुपातिक प्रतिनिधित्व र समावेशिता कायम गरियोस्। 13 नम्बरमा कृषिमा वैदेशिक लगानी र भूमि बैङ्कको खारेज तथा सामन्ती भूस्वामित्वको अन्त्य गरी क्रान्तिकारी भूमि सुधार कार्यक्रम ल्याइयोस्। 14 नम्बरमा छुवाछुत तथा समाजमा व्याप्त कुरीति, कुसंस्कार र भेदभावको अन्त्यका लागि आवश्यक कानुन बनाउनका साथै सामाजिक रूपान्तरणका कार्यक्रम सञ्चालनमा ल्याइयोस्। अर्को छ जनजीविका सम्बन्धी, बेरोजगारसँग सम्बन्धित। 15 नम्बर, बेरोजगार युवाहरूलाई रोजगार वा बेरोजगार युवाहरूलाई रोजगार वा बेरोजगार भत्ताको अविलम्ब व्यवस्था गरियोस्। 16 नम्बरमा पूर्ण, अर्ध र छदम बेरोजगारको गलत सङ्कलन गरी बेरोजगारलाई पूर्ण रोजगारीको सुनिश्चित गरियोस् र आवधिक बेरोजगार समूहलाई बेरोजगार रहेको अवधिका लागि मासिक बेरोजगार भत्ताको व्यवस्था गरियोस्। यसका लागि बेरोजगारको फारम भर्ने समय सीमा नतोकी नियमित भर्न पाउने व्यवस्था मिलाइयोस्। फारम भर्न पाउने व्यवस्था मिलाइयोस् भनेर यहाँ अलिकति। 17 नम्बरमा स्थानीय निकायबाट सूचीकृत बेरोजगारहरूलाई सामूहिक रूपमा कृषि उद्योग वा व्यवसाय गर्नका लागि निःशुल्क फर्म दर्ता तथा त्यसको बिमा र लगानीका लागि अनुदान र बजार व्यवस्थापनका लागि निःशुल्क कार्यक्रम थालनी गरियोस्। 18 नम्बरमा बेरोजगार युवाहरूलाई सिपमूलक तालिम प्रदान गरी स्वरोजगार बनाउने तथा सामूहिक उत्पादन कार्य गर्ने वातावरण बनाइयोस्। 19मा उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरूको रोजगारीको सुनिश्चितताका लागि विशेष योजना तर्जुमा गरी शैक्षिक बेरोजगारीको अन्त्य गरियोस्। 20 नम्बरमा नेपालभित्रका रोजगारीका सबै क्षेत्रमा नेपाली कामदारहरूलाई प्राथमिकता दिइयोस्। 21 नम्बरमा राष्ट्रिय युवा परिषदलाई ठुला दलका मातहतबाट एनजिओहरूलाई पोसाउने गरी कार्यक्रम सञ्चालन गर्ने विधिको अन्त्य गरी युवाहरूलाई प्रत्यक्ष लाभ प्राप्त हुने गरी कार्यक्रम सञ्चालनमा ल्याइयोस्। 22 नम्बरमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा बेरोजगारहरूलाई काममा लगाउँदा दिँदै आएको रकम रु 517लाई रु 1000 बनाइयोस्। साथै सूचीकृत बेरोजगारहरू मध्ये जो कुल रोजगारी सिर्जना हुने सङ्ख्यामा परेको छैनन् तिनलाई रोजगारीको ग्यारेन्टी गर्ने योजना निर्माण तथा बेरोजगार भत्ताको सुनिश्चितता गरियोस्। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट बेरोजगार सिप र दक्षता अनुसार रोजगारी सिर्जना गरियोस्। रोजगार लक्षित सम्पूर्ण कार्यक्रम एकद्वार प्रणालीबाट सम्बोधन हुने वातावरण बनाइयोस्। कुनै व्यक्ति प्रधानमन्त्री रोजगार कार्यक्रमको आजीवन सदस्य बन्ने जस्तो वातावरणको अन्त्य गरी सामूहिक उत्पादन, स्वरोजगार तथा विभिन्न सङ्घ संस्था, उद्योग र प्रतिष्ठानहरूमा काम गर्ने वातावरण बनाइयोस्। 24 नम्बरमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको बिना धितो सहुलियतपूर्ण ब्याजदरमा ऋण प्रदान गर्ने कार्यक्रमलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँगै जोडेर स्थानीय निकाय मार्फत सञ्चालनमा ल्याइयोस्। 25 नम्बरमा लोकसेवा र इपिएस आदिमा सफल हुन नसकेका लागि अन्य रोजगारी अथवा बेरोजगार भत्ताको व्यवस्था गरियोस्। 26 नम्बरमा वैदेशिक रोजगारीबाट स्वदेश फर्केका युवाहरूलाई स्वदेशमा नै रोजगारीको सिर्जना गरी विदेशबाट ल्याइएको सिप र प्रविधिलाई प्रवर्धन गर्ने र रोजगारीको सिर्जना गर्ने वातावरण बनाउनु पर्दछ। वैदेशिक रोजगार बोर्डद्वारा सञ्चालित सहुलियत कर्जा योजनालाई नियमित, सहज र सर्वसुलभ हुने गरी कार्यान्वयनमा ल्याइयोस्। वैदेशिक रोजगारसँगै सम्बन्धित छ अर्को 27 नम्बरमा गोर्खा भर्ती केन्द्रबाट ब्रिटिस तथा भारतीय सेनामा रहेका नेपालीहरूले पठाएका जायज मागहरू सम्बोधन गराउन पहल कदमी लिइयोस्। अन्ततः गोर्खा भर्ती केन्द्र खारेज गरी नेपालमा नै रोजगारीको उपयुक्त व्यवस्था मिलाइयोस्। 28 नम्बरमा वैदेशिक रोजगारीमा संलग्नहरूको जीवधन र श्रमको मूल्य सुनिश्चित गरी विदेशमा सङ्कटपूर्ण अवस्थामा रहेका मजदुर एवं नागरिकहरूलाई सहज रूपमा स्वदेश फिर्ताका लागि पहल गरियोस्। 29मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार श्रमिक भर्ना र यससँग सम्बन्धित खर्चहरूको सबै दायित्व रोजगारदाताले बेहोर्नुपर्ने नीतिलाई कार्यान्वयनमा ल्याइयोस्। शून्य लागतमा र 10,000 रुपैयाँसम्मको सेवा शुल्क तिरी वैदेशिक रोजगारमा जान पाउने देशमा जान पनि तोकिएको भन्दा धेरै रकम बुझाउन लगाउने म्यानपावरलाई खारेज गरियोस्। क्युभिसी र भिएलएनलाई खारेज गरियोस्। 31 नम्बरमा वैदेशिक रोजगारमा जाने मजदुरलाई सम्झौता अनुसारको सेवा सुविधा र रोजगारदाताको सही सूचना लुकाई ठगी र मानव तस्करमा संलग्न म्यानपावरलाई खारेज गरियोस्। 32 नम्बरमा म्यानपावर र वैदेशिक रोजगार विभागको मिलेमतोमा म्यानपावरबाट हुने गलत क्रियाकलाप र वैदेशिक रोजगारमा जाने मजदुरमाथि हुने शोषणको अन्त्य गरियोस्। यसमा संलग्न म्यानपावर तथा सरकारी कर्मचारीलाई दण्ड सजायको भागीदार बनाइयोस्। 33 नम्बरमा शीघ्रभन्दा शीघ्र वैदेशिक रोजगारीको अन्त्य गरी युवाहरूलाई स्वदेशमा नै रोजगारीको व्यवस्था गरियोस्। खेलकुदसँग सम्बन्धित 34 नम्बरमा खेलकुदलाई राज्यले उच्च प्राथमिकतामा राखियोस्। खेलाडी, कोच वा प्रशिक्षकको छनौट, उत्पादन र विकासमा विशेष ध्यान दिइयोस्। 35 नम्बरमा खेलकुदलाई विशिष्टकृत गरी प्राथमिकता र आवश्यकताका आधारमा खेल र खेलाडीको पहिचान गरी काम लगानीमा बढी प्रतिफल हासिल गर्ने वातावरण बनाइयोस्। 36 नम्बरमा खेलकुद प्रतियोगितालाई व्यापक, सहज, सुलभ र नियमित र प्रभावकारी रूपमा सञ्चालन गरी नयाँ प्रतिभाको खोजी तथा खेलकुदलाई स्वस्थ र अनुशासित जीवनको अभिन्न अङ्गको रूपमा प्रस्तुत गरियोस्। 37 नम्बरमा प्रतियोगिता गोप्य भौतिक संरचना सुविधा सम्पन्न पूर्वाधार निर्माण र खेल मैदानको निर्माण गरी त्यसको सुरक्षा, विकास र प्रयोग गर्न आवश्यक योजना निर्माण तथा बजेट विनियोजित गरियोस्। 38 नम्बरमा प्रविधि मैत्री खेलकुद र त्यससँग असभ्य अभ्यस्त खेलाडी र प्रशिक्षक निर्माण तथा विकासमा विशेष ध्यान दिइयोस्। स्मार्ट टेक्नोलोजीलाई नेपालको खेल जगतमा पुर्याई नेपालको खेल अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको लागि तयारी गरियोस्। 39मा खेलकुद सम्बन्धी पाठ्यपुस्तक र छुट्टै खेलकुद विषयको स्कुल, कलेज, विश्वविद्यालयको सञ्चालन गरियोस्। 40 नम्बरमा रिक्रिएसन सेन्टरको निर्माण खेल पर्यटनलाई सँगसँगै विकास गरेर आर्थिक उपार्जनसँग जोडियोस्। 41मा राखेपको व्यवस्थापनलाई चुस्त बनाउनका साथै राष्ट्रिय खेलाडी तथा प्रशिक्षकका रूपमा रहेका व्यक्तिहरूलाई व्यवस्थापन समितिमा राखियोस्।
मुख्यतः हाम्रो सङ्गठनले बेरोजगार युवाहरूको सन्दर्भमा चाहिँ नि र राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सन्दर्भमा आन्दोलनहरू पनि गरिराखेका छन्। भ्रष्टाचार, महँगी, वैदेशिक हस्तक्षेप, महिला असुरक्षा आदिका विषयमा पनि हाम्रो आवाज उठाइराखेका छौँ। कंसाकारको यो कालो मोसो दल्ने कार्यक्रम पनि हाम्रै सङ्गठनबाट भएको हो। यही सन्दर्भमा हामीले के देख्यौँ भन्दाखेरि जनयुद्ध प्रक्रिया र त्योभन्दा अगाडिदेखिको जुन आन्दोलनहरू भए, 2028 सालको आन्दोलन, 2036 सालको, अनि 2047 सालको, अनि त्यसपछि 10 वर्षको जनयुद्ध, साथसाथै त्यसपछिका 19 दिने आन्दोलन, विभिन्न आन्दोलनहरू भए। त्यसबाट चाहिँ नि युवाहरूले आफ्नो भूमिका खेलेको छ देशको रूपान्तरणको लागि। अहिले यो जुन लोकतान्त्रिक गणतन्त्र आएको छ यसमा पनि युवाहरूको भूमिका भएको छ र त्यो हुँदाहुँदै पनि यहाँसम्म राजनीतिक रूपान्तरण भए तापनि युवाहरूको अधिकार सुनिश्चित नहुँदाखेरि र युवाहरू अहिले पनि विदेश जान बाध्य हुने परिस्थिति पैदा भइराखेको छ। देशमा चाहिँ नि आत्मनिर्भर अर्थतन्त्र निर्माण नभइराखेको अवस्थामा युवाहरूलाई स्वरोजगार यहाँ चाहिँ नि रोजगारी प्रदान गर्नुपर्छ भन्ने मूल उद्देश्यसहित हामीले यो ज्ञापन पत्रलाई तयार गरेका हौँ र यो 68 बुँदे ज्ञापन पत्र हो र यसमा हामीले राष्ट्रियता, जनतन्त्र र जनजीविका सन्दर्भमा जनजीविकाका चाहिँ नि बेरोजगारी सम्बन्धी विषय र वैदेशिक रोजगारसँग सम्बन्धित विषय र खेलकुदसँग सम्बन्धित विषय हाम्रा मुख्य युवाहरूका समस्यासँग जोडिएका विषयहरू हुन्। र यहाँसम्म आउँदाखेरि अब यसमा चाहिँ नि जस्तै मुख्य हामीले कालापानी लिपुलेख लिम्पियाधुरा, साथै सुस्ता महेशपुर यो 2 नम्बरको बुँदा जुन छ त्यसमा चाहिँ नि हामीले कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भमा आन्दोलन गर्दै आएका छौँ। हामीले नेपालको नक्सा यो राज्यले छाप्नुभन्दा अगाडि नेपालको नक्सा निर्माण गरेर लिम्पियाधुरा सहितको नेपालको नक्सा निर्माण गरेर त्यो वडा कार्यालयदेखि विभिन्न निकायहरू नापी विभागसँग चाहिँ नि डिलिङ गर्नेदेखि लिएर नगरपालिकाहरूसम्म डिलिङ गर्नेदेखि लिएर सबै ठाउँमा हामीले त्यो पुर्याइसकेपछिको एउटा प्रक्रियामा चाहिँ नि हामी आएका थियौँ। त्यो कारणले लिम्पियाधुरा सन्दर्भलाई हामीले जोडेर लिएका छौँ र अहिलेसम्म पनि त्यो भूमि हामीले फिर्ता लिनुपर्छ भन्ने सवालमा हाम्रो दृढ मत रहेको छ भन्ने कुरा फेरि यहाँ जनाउँदै पनि यही विषयलाई हामीले फेरि पनि फोकस गर्दैछौँ। अर्को एमसिसीको परियोजनाको सन्दर्भमा पनि अब एमसिसी परियोजनामा पनि अमेरिकी जुन हस्तक्षेप, अमेरिकी जुन दबदबा नेपालमा कायम गर्न खोजिएको छ, आइपिएस चाहिँ नि भित्र्याएर चाहिँ नि नेपालमा जुन खालको सैन्य रणनीति अन्तर्गत नेपाललाई चाहिँ नि सैन्य कुरुक्षेत्रको रूपमा विकास गर्न खोजेको छ, त्यसको विरुद्धमा चाहिँ नि अर्थात् यो एमसिसी त्योसँग जोडिएको अवस्था आएको भएको कारणले हामीले चाहिँ नि यसका विरुद्धमा, एमसिसीका विरुद्धमा पनि यहाँ हामीले उल्लेख गरेका छौँ र यो चाहिँ नि खारेज गर्नुपर्छ भन्ने र तपाईँहरूले पनि यस भूमिकामा निर्वाह गरिदिनुपर्छ भन्ने कुरामा हामी फोकस गर्न चाहन्छौँ। अर्को जनतन्त्र सम्बन्धी विषयमा चाहिँ नि यो सङ्घीय जनगणतन्त्र, अहिले जो संसदीय व्यवस्था, यो लोकतान्त्रिक गणतन्त्र जो चाहिँ नि हामी जनयुद्धको प्रक्रियाबाट चाहिँ नि यो लोकतान्त्रिक व्यवस्था, यो संसदीय व्यवस्थासम्म आउँदाखेरि कस्तो भएको थियो भन्दाखेरि प्रचण्डले हामीलाई राजनीतिक स्टेप भनेर संविधान सभाको योजना प्रस्तुत गर्दै हामीलाई राजनीतिक स्टेप भनेर यो लोकतान्त्रिक व्यवस्थाको एउटा धारमा ल्याएको थियो र यो लोकतान्त्रिक व्यवस्था द्वितीय बहुमत आए पनि काम लाग्दैन भन्ने कुरा अहिले पुष्टि भएको छ। त्यो कारणले संसदीय व्यवस्थामा अल्पमतले बहुमतलाई शासन गरिराख्ने जुन खालको परिस्थिति पैदा भइराखेको छ, देशलाई जहिले पनि चाहिँ विदेशीहरूको गुलाम बनाइराख्ने भएको छ, त्यसबाट मुक्त गर्नको लागि अब संसदीय व्यवस्थाले काम ठिक हुँदैन र यसको विकल्प लोकतान्त्रिक गणतन्त्रको विकल्पमा अब सङ्घीय जनगणतन्त्र चाहिन्छ भन्ने कुरा हाम्रो कुरा हो।